नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा थप 3 जनामा कोरोना भाइरसको संक्रमण देखिएको जनाएको छ। भारतबाट आएका 2 जनामा संक्रमण देखिएको छ भने 1 जना संक्रमितका आफन्तमा पनि कोरोना देखिएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोभिड-19 को संक्रमितको संख्या 9 पुगेको छ। संक्रमण देखिएकी ती महिला कोरोना संक्रमित युवकको भाउजू हुन्। यसअघि सबै विदेशबाट आएका केस मात्र देखिएकोमा पहिलो पटक स्थानीय स्तरमा कोरोना भाइरस सरेको देखिएको छ। कैलालीकी 34 वर्षीय महिलामा भाइरसको संक्रमण देखिएसँगै नेपालभित्र पहिलो पटक एक व्यक्तिबाट अर्को व्यक्तिमा भाइरस सरेको पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमणको अवस्था दोस्रो चरणमा प्रवेश गरेको छ। बाहिरबाट आएको केसलाई पहिलो चरणको संक्रमण मानिन्छ भने उनीहरूले नेपालमा आएर नयाँ बिरामीमा संक्रमण फैल्यो भने चाहिँ त्यसलाई दोस्रो चरणको संक्रमण मानिन्छ। अब नेपालमा संक्रमणको जोखिमलाई कम आँक्न मिल्दैन। यो भाइरसको जोखिममा रहेका उमेरका मानिसहरूमा तथा समुदाय स्तरमा फैलन सुरु भयो भने संक्रमण रोक्न निकै कठिन हुने विज्ञहरू बताउँछन्। यसअघि नेपालमा भेटिएका संक्रमित सबै विदेशबाट आएका नेपालीहरूमै देखिएको थियो, तर अब स्थिति जटिल बन्न सक्ने संकेत देखिएको छ। संक्रमितको संख्या थोरै देखिउन्जेलसम्म ठिकै हो, तर जब हजारौंको संख्यामा नेपाल आइरहेका मानिसहरूमध्ये भित्रैमा यो संक्रमण रहेको र उनीहरू परीक्षणमा नआएको खण्डमा यसले कस्तो भयावह स्थिति ल्याउँछ भन्नेमा धेरैको चिन्ता बढेको छ। त्यसैले यसको जोखिमबाट बच्न हरेक वार्डमा स्वयंसेवक परिचालन गरी कोरोना भाइरसका लक्षण छ कि छैन भनेर पत्ता लगाउनु पर्ने अहिलेको मुख्य आवश्यकता रहेको छ। पछिल्लो 3 महिनामा 3 लाख भन्दा बढी नेपालीहरू स्वदेश फर्किएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनको तथ्याङ्कले देखाउँछ। त्यस्तै भारत र नेपालमा लकडाउन सुरु भएपछि भारतबाट दशौं हजार मानिसहरू नेपाल फर्किएका छन्। यतिका मानिसहरू विदेशबाट आइरहँदा 8 जना र पछिल्लो केस 1 जना स्थानीयमा देखिनुले आवश्यक मात्रामा परीक्षण नभएको हो कि भन्ने धेरैको आशंका रहेको छ। हालसम्म 1356 जनाको मात्रै परीक्षण भएको छ। तीमध्ये 69 जना आइसोलेसनमा राखेर उपचार भइरहेको छ। आइसोलेसनमा रहेका मध्ये 17 जना रेड जोनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो संक्रमणको गति आगो फैलिएसरी फैलने हुनाले नेपालमा अन्य संक्रमित नै छैनन् भनेर ठोकुवा गर्न सकिने अवस्था छैन। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले नेपाल फर्किएका कतिपय व्यक्तिको ठेगाना पत्ता लगाएको छ, तर सबै सम्पर्कमा नआएको बताइएको छ। विमानस्थलमा उनीहरूको टेलिफोन सम्पर्क जस्ता विवरण संकलन नगरिएकाले उनीहरू कहाँ छन्, कुन अवस्थामा छन् भन्ने पत्ता लाग्न नसकेको हो। जानकारहरू भन्छन्, नेपाल सरकारको सबैभन्दा ठूलो भूल विदेशबाट फर्किएका नेपालीको व्यक्तिगत फारम भराउन नसक्नु रहेको छ। विश्वमा कोरोना भाइरस संक्रमण फैलिएपछि नेपालमा पनि यसको रोकथामका लागि सरकारले विभिन्न देशका नागरिकहरूलाई अन अराइभल भिसामा त रोक लगायो, तर आफ्नै नागरिकहरूको सम्पर्क विवरण अन्तिमतिर मात्रै संकलन गर्न थाल्यो। सुरुमै त्यसमा ध्यान दिन सकेको भए उनीहरू सबैको ठेगाना पत्ता लगाउन यति साह्रो पर्दैन थियो। ठूला र प्रभावकारी रणनीति बनाई काम गर्दैछौँ भन्ने सरकारले यस्ता जरुरी कुरामा बेलैमा ध्यान नपुर्याउँदा नेपाल अझै कति दिनसम्म कोरोना भाइरसको जोखिममा रहने हो थाहा छैन। कोरोना भाइरस विदेशी नागरिकहरूबाट मात्रै सर्छ भन्ने सोचले विदेशबाट आएका नेपालीहरूलाई फारमसम्म भर्न लगाइएन। यसको परिणाम अहिले को को संक्रमित भए यकिन तथ्याङ्क निकाल्न गाह्रो भएको छ। प्रहरीले पनि पासपोर्टमा रहेको ठेगानाको आधारमा मानिसहरू पत्ता लगाउन कठिन भएको बताएको छ, किनभने सबै आफ्नो स्थायी ठेगाना भएको ठाउँमै जान्छन् वा त्यहीँ बस्छन् भन्ने पनि छैन। कति गाउँबाट सहरतिर बसाई सरिसकेका छन्। यसरी विदेशबाट फर्किएका नेपालीहरूको समयमा विवरण संकलन गर्न नसक्दा र सरकारले उनीहरूलाई क्वारेन्टिनमा राख्न नसक्दा कोरोना भाइरसको संक्रमण फैलिने जोखिम उच्च बन्न पुगेको विज्ञहरू बताउँछन्। अब यति बेला एउटै उपाय छ। सरकारले त गर्न सकेन, तर हामी नागरिकले यसलाई सम्भव तुल्याउन सक्छौं। हामी जो जो विदेशबाट वा संक्रमण प्रभावित क्षेत्रबाट फर्किएका छौं, आफै अगाडि आउँ। रोग लुकाउँदा आफैलाई, परिवारलाई र सिङ्गो राष्ट्रलाई घातक हुन्छ। हाम्रा जो जो महानुभावहरू विदेशबाट आउनु भएको छ, तपाईहरू पक्कै पनि जाने बुझेको, सामाजिक सञ्जालमा भिजेको हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। सरकारले पनि अपिल गरिरहेको छ। त्यसैले तपाईहरू जहाँ हुनुहुन्छ कृपया राज्यको सम्पर्कमा आउनुहोस्। तपाईलाई अस्पतालमै भर्ना गर्नुपर्छ भन्ने पनि हुँदैन। चिकित्सकको परामर्श लिँदै आफ्नै घरमा पनि क्वारेन्टिनमा बस्न सक्नुहुन्छ। रोग लुकाउनु तपाईकै लागि नै गलत साबित हुन सक्छ। त्यसैले तत्काल सम्पर्क गर्नु तपाई, तपाईको परिवार, समाज र राष्ट्रका लागि घातक हो। तसर्थ राष्ट्र र परिवारमाथि घात गर्नुभन्दा पहिला तपाई स्वास्थ्य अधिकारीको सम्पर्कमा पुग्नुहोस्। कमसेकम तपाईमा कोरोना संक्रमण छ कि छैन भनेर परीक्षण गर्न त सम्भव हुन्छ।
जति बढी शंकास्पदहरूको जाँच भयो उति नै भाइरसको नियन्त्रण गर्न सकिन्छ। फेरि कोरोना भाइरस संक्रमित नै भए पनि त्यसको सम्पूर्ण खर्च, औषधि उपचार राज्यले गर्ने भएको छ। तपाई हाम्रो दायित्व हुन आउँछ यस्तो अवस्थामा राष्ट्रलाई सहयोग गर्ने। आफूलाई लुकाउँदा तपाईलाई त केही नहोला, तर तपाईको वृद्ध बा आमा, ससाना छोराछोरी, बिरामी आफन्त, छरछिमेकी उनीहरूमा संक्रमण नसर्ला भन्ने के ग्यारेन्टी छ र? हाम्रै छिमेकी मुलुक भारतमा हेरौँ न, त्यहाँ संक्रमण फैलाउने वातावरण बनाउने शंकास्पदहरू स्वत राज्यको सम्पर्कमा नआउँदा उनीहरूलाई फरारको सूचीमा राखेर कारवाही गरिने भएको छ। यस्तो गलत व्यवहार हामीले नगरौं। विश्वका कतिपय खेलाडी, कलाकार, राजनीतिज्ञ जस्ता सेलिब्रेटीहरूले आफू संक्रमित भएको र क्वारेन्टिन वा आइसोलेसनमा रहेको सामाजिक सञ्जालबाट जानकारी गराइरहेका छन्। आफू विदेशबाट आएको वा आफूमा त्यस्तो लक्षण देखिएको भनेर भन्दा कुनै इज्जतमाथि दाग लाग्ने होइन। तपाईको छविमा कुनै प्रश्न उठ्ने पनि छैन। कृपया आफूले आफूलाई संकटमा नपार्नुहोला। संकटको यस घडीमा तपाईको एक सानो प्रयासले सिंगो मुलुकलाई फाइदा पुग्छ भने यस्तो पुण्यको काम गर्न किन ढिलाइ गर्ने? हामीलाई विश्वास छ तपाई हाम्रो कुरामा सहमत हुनुहुनेछ र एक असल जिम्मेवार नागरिकको कर्तव्य अवश्य पूरा गर्नुहुनेछ। तपाईले लुकाएको सानो यात्रा तालिकाको सूचना र हेलचेक्राइले तपाईलाई भोलिको दिनमा लाग्न सक्ने राष्ट्रघातको आरोपबाट बचाउनेछ। त्यसैले पनि त्यो गम्भीर आरोप लाग्नबाट बच्न पनि तपाईले आफ्नो स्वास्थ्य अधिकारी कहाँ पुग्न जरुरी छ। विदेशी उच्च शिक्षा आर्जन गरेर देशका लागि योजना बनाउने तथा विदेशी भूमिमा पसिना बगाएर देश चलाउने तपाईहरू आफ्नो राष्ट्रप्रतिको कर्तव्य पथबाट विमुख नहुनुहोस्। कृपया हामीलाई सुनिदिनुहोस्, चिकित्सकको परामर्शमा पुगिदिनुहोस्। आफू पनि बच्नुहोस्, राष्ट्रलाई पनि बचाउनुहोस्। आफ्नो प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।